यो धेरैजना हाम्रो बिगिनरहरू चाहिँ जाभास्क्रिप्टमा झुक्किने कुन कुरामा हो भन्दा कुन बेला लेट युज गर्ने, कुन बेला कन्स्ट युज गर्ने भन्ने कुरामा धेरैजना झुक्किनुहुन्छ। सो त्यसलाई आज हामी बुझ्दैछौँ। सो जाभास्क्रिप्टले चाहिँ के भन्छ भन्दा सकेसम्म सबभन्दा धेरै हामीले कन्स्ट युज गर्नुपर्छ, सकेसम्म लेट कमसे कम युज गर्नुपर्छ, सकेसम्म कन्स्ट धेरै युज गर्ने र यदि कुनै भ्यालु हाम्रो चेन्ज हुँदैछ, चेन्ज हुनु छ भने त्यतिखेर मात्र लेट युज गर्ने। जस्तै अब कुनै एउटा फिक्स्ड भ्यालु छ अरे, एजको भ्यालु 30 छ अरे, सो यतिखेर हामीले कन्स्ट युज गर्छौँ। र भ्यालु चेन्जको मतलब यो होइन कि यो 30बाट मैले 40 गर्न सक्दिनँ यस्तो भनेको होइन, 30बाट मैले 40 पनि गर्न सक्छु, तर प्रोग्राम रन हुने बेलामा कसैको भ्यालु चेन्ज हुन्छ भने त्यतिखेर चाहिँ बल्ल हामीले त्यसमा लेट युज गर्नुपर्छ। जस्तै मैले एउटा लेट भनेर गरेँ, यहाँ कसैको हाइट 6 छ भनेर मैले माने, अब त्यो सपोज हाइटको भ्यालु हाइट प्लस 1 भयो अरे, अब यो त प्रोग्रामले नै यो हाइटको भ्यालु चेन्ज गरिरहेछ नि, त्यही भएर चाहिँ मैले यहाँ लेट युज गरेको, नभए मैले यहाँ कन्स्ट युज गर्थेँ। सो कन्स्ट चाहिँ हामीले धेरै जसो युज गर्छौँ भने लेट भन्ने कुरा चाहिँ जसको भ्यालु प्रोग्राम रन हुँदाखेरि चेन्ज हुन्छ त्यसको भ्यालु मात्रै हामीले लेट युज गर्छौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ, त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।